समाचार सविस्तार। धार्केमा धर्मकाँटाको डिजिटलाइजेसनको औपचारिक शुभारम्भ गरिएको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्य र नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष हिरालाल श्रेष्ठले संयुक्त रूपमा एक कार्यक्रम डिजिटलाइजेसनको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले डिजिटल धर्मकाँटाले सरकारको यातायात नीति कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै यस कदमले व्यवसायीलाई समेत जिम्मेवार बनाउने र यात्रु तथा माल सामानको सुरक्षित ढुवानी सुनिश्चित गर्ने बताउनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघको व्यवस्थापनमा रहेको यो धर्मकाँटाको डिजिटल रूपान्तरणले ओभरलोड नियन्त्रणमा मद्दत पुग्ने विश्वास महासंघले व्यक्त गरेको छ। धर्मकाँटालाई डिजिटल बनाउने उद्देश्यसँगै ओभरलोडका कारण सडकमा हुने क्षति रोक्न र ट्रक व्यवसायीलाई थप व्यवस्थित बनाउन यो कदम चालिएको महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले बताउनुभयो। उहाँले डिजिटलाइजेसनले धर्मकाँटाको सञ्चालनलाई पारदर्शी बनाउने र ओभरलोड नियमन प्रभावकारी हुने बताउनुभयो। देशभरका धर्मकाँटालाई डिजिटल बनाउने तयारी रहेको महासंघले जनाएको छ। हाल देशभर 21वटा धर्मकाँटा सञ्चालनमा रहेका छन्। महासंघका अनुसार ती सबै धर्मकाँटालाई क्रमशः डिजिटल बनाउने प्रक्रिया अघि बढाइनेछ। डिजिटलाइजेसनपछि ओभरलोडको डेटा र ट्रकहरूको जानकारी सुरक्षित रूपमा व्यवस्थापन गर्न सकिनेछ। धर्मकाँटाको डिजिटलाइजेसनले सडक संरचनाको दीर्घकालीन संरक्षणमा मद्दत पुर्याउने र ओभरलोडको कारण हुने दुर्घटना तथा सडक बिग्रिने समस्या कम गर्ने अपेक्षा महासंघको रहेको छ। महासंघले डिजिटल धर्मकाँटाबाट तत्कालै लाभ प्राप्त हुने र अन्य क्षेत्रमा पनि डिजिटल रूपान्तरणलाई प्राथमिकता दिने योजना बनाइएको छ। दुर्घटना न्यूनीकरणदेखि नियमनकारी निकायहरू, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र व्यवसायीहरूलाई आफ्नो सवारी साधनले के कति भार वहन गरेको छ भन्ने विषयमा समेत जानकारी दिने महासचिव बानियाले जानकारी दिनुभयो।